एकदमै अप्ठ्यारो त मलाई असमीया विषयमा लाग्थ्यो, तर अहिले मैले त्यही असमीया विषयमा नि 100मा 100 अङ्क प्राप्त गर्नमा सक्षम भएँ।
100मा 100 पाउनुभयो।
हजुर।
जुन विषय कठिन लाग्छ त्यही विषयमा तपाईँले 100मा 100 पाउनुभयो।
हजुर।
सबैभन्दा ठुलो कुरो के छ भने मेरो छोरो नि त बाउको कुरालाई कहिल्यै काट्दैन थियो।
हजुर दर्शकवृन्द नमस्कार, हजुरहरूलाई स्वागत गर्दछु केएनएसजी लाइभमा। र आज हामी आएर उपस्थित भएका छौँ राङसाली सोनारी भेकमा, बिहाली समष्टि अन्तर्गत राङसाली सोनारी भेकमा। र हामी समक्ष एकजना प्रतिभाशाली छात्र एकजना हुनुहुन्छ जसले हालै घोषणा भएको हाई स्कुल शिक्षान्त परीक्षामा राम्रो अङ्क लिएर सफलता हासिल गर्दै सम्पूर्ण बिहालीकै नाम ल्याउन सक्षम भएका एकजना भाइ। र भाइलाई धेरै धेरै स्वागत गर्दछु केएनएसजी लाइभमा। र तिम्रो परिचय जान्न चाहन्छौँ, तिम्रो नाम, पिताजी माताजीको नाम के हो?
हजुर, मेरो नाम अङ्कित बराल हो। मेरा पिताजीको नाम हो श्री वासुदेव बराल, मेरी माताजीको नाम हो पार्वती बराल र मेरी एउटी बहिनी छ, बहिनीको नाम हो अर्पिता बराल। अनि हामी राङसाली सुनारी गाउँमा निवास गर्छौँ।
हजुर अङ्कित भाइ, हजुरले कुन स्कुलबाट, कुन विद्यालयबाट एचएसएलसी परीक्षा दिनुभएको र कति अङ्क प्राप्त गर्नुभयो, कुन कुन विषयमा कति कति पाउनुभएको छ?
मैले आरएल मेमोरियल इङ्ग्लिस स्कुल बटेमारीबाट एचएसएलसी परीक्षा पास गरेको। मैले सबै विषयमा नै लेटर ल्याउनमा सक्षम भएको छु। मेरो 89.67 पर्सेन्टेज आएको थियो परीक्षामा।
89.67 भन्दाखेरि 90को छेउमा पुग्नु भएछ।
67। हजुर।
र अरू यहाँभन्दा धेरै पाउँछु भन्ने आशा गर्नुभएको थियो क्या?
आशा अलिकति थियो 92, 93सम्म।
कुन परीक्षामा चाहिँ अलिक अङ्क कम्ती पाउनुभयो हजुरले?
मैले साइन्स अनि एडभान्स म्याथमेटिक्समा अलिकति कम्ती अङ्क पाएँ।
अच्छा, धेरै धेरै शुभकामना छ, बधाई छ, आगामी दिनको लागि पनि शुभकामना छ। र आउने दिनमा कहाँ पढ्छु भन्ने सोच राख्नुभएको छ के त्यस्तो?
धन्यवाद। आउने दिनमा मैले शङ्करदेव शिक्षा निकेतन गहपुरमा पढ्छु भन्ने सोच छ।
हजुर, धेरै राम्रो विद्यालय गहपुरको श्रीमन्त शङ्करदेव शिक्षा निकेतन।
हजुर।
र शुभकामना छ हजुरलाई। र हजुरलाई यो जुन एचएसएलसी परीक्षा हो, हाई स्कुल शिक्षान्त परीक्षा, यो अध्ययनको क्षेत्रमा कति समय पढ्नुहुन्थ्यो, कसरी पढ्नुहुन्थ्यो, अलिकति जनाइदिनुहोस्।
समय मेरो यस्तो हुन्थ्यो, मतलब मलाई अगर कुनै दिन छिटै निन्द्रा लाग्यो भने म त्यस दिन म छिटै सुत्थेँ र अर्को दिन बिहान अलिकति छिटै उठेर पढ्थेँ। अनि अगर कुनै दिन पढ्न सकेँ भने म देरीसम्म 1-2 बजीसम्म पनि पढ्थेँ अनि अर्को दिन अलिकति देरी उठ्ने गर्थेँ, त्यस्तै चल्थ्यो।
हजुर, भविष्य दिनमा के बन्छु भन्ने सोच्नु भएको छ, लक्ष्य के छ?
यसै के बन्छु भन्ने त सोचेको छुइनँ, तर एचएस परीक्षामा साइन्स स्ट्रिम लिएर निट क्लियर गर्ने सोचेको छु।
निट क्लियर गरेर हजुर एकजना चिकित्सा सेवामा जाने चाहना राख्नुभएको छ, धेरै राम्रो कुरा हो।
हजुर।
र जुन सर्वभारतीय परीक्षा निट परीक्षा छ, यसमा भाइको सफलता होस् भन्ने हामी पनि चाहना गर्दछौँ। र हजुरले पनि ध्यान मन दिएर यो जुन परीक्षा छ यसलाई सफलता हासिल गर्नुहोला, हामी यही चाहना राख्दछौँ।
धन्यवाद।
र यो पढाइको क्षेत्रमा हजुरको कस्तो प्रकारको कसको त्यस्तो सहयोग पाउनुभएको छ?
यो पढाइको क्षेत्रमा मैले मेरा मातापिता र मलाई क्लास नर्सरीदेखिबाट आजसम्म पढाउनु भएको सबै के अरे टिचर्स र मेरा छेउछाउमा बास गर्ने सबै छिमेकीहरूले सहयोग गर्नुभएको छ।
हजुर, धेरै राम्रो कुरा हो। र हजुरको जुन योजना छ चिकित्सक बन्छु भन्ने, यो चाहिँ कसरी सोच आयो, कहाँबाट पलायो यस्तो सोच, कि कसैले भन्नुभएको हो कि आफै सोच्नु भएको हो?
यो सानैदेखिबाट नै मेरो मनमा यही कुरो चलिरहेको छ र अहिले पनि त्यही सोच्थेँ।
अच्छा, यो एउटा भित्रको गाउँबाट हजुरले यति सुन्दर सफलता हासिल गर्नुभयो। हजुरको विद्यालय अथवा हजुरको छेउछाउका अरू विद्यालयहरूमा हजुरभन्दा धेरै अङ्क पाउने हुनुहुन्छ कि क्या?
हजुर, अहिलेसम्म त मैले सुन्दाखेरि त हुनुहुन्न क्यार सायद।
अच्छा, धेरै राम्रो। सायदै हामीले लाग्यो उहाँ यस विद्यालयका टपार हुनुहुँदो रहेछ, राम्रो अङ्क प्राप्त गर्ने एकजना छात्र हुनुहुँदो रहेछ।
हजुर।
र आउने दिनहरूमा हजुरले जुन चिकित्सा सेवाको सोच राख्नुभयो, त्यहाँपछि पनि अरू चिकित्साको क्षेत्रमा पनि अरू डिप्लोमाहरू लिन सकिन्छ, त्यो पनि सोच्नुभएको छ कि क्या अहिले?
त्यो हेरौँ अब पछाडि अझ जाने।
कुन दिशातिर जाने हो, त्यस्तो केही स्पेसलिस्ट यो विषयलाई चाहिँ म अझै गर्छु कि भनेर अरू त्यो पनि सोच्नुभएको छ क्या?
त्यस्तो त छैन, त्यही निट क्लियर गरेर चिकित्सामा जाने भन्ने छ।
हजुर, धेरै राम्रो। एमबिबिएस भइसकेपछि त्यसपछि पनि अरू पढ्ने त्यो पछि सोचिन्छ होइन?
हजुर।
अहिले चाहिँ आफ्नो जुन लक्ष्य छ त्यो लक्ष्यलाई त्यो लक्ष्य प्राप्त गर्नुपर्दछन् भन्ने सोच छ होइन?
हजुर,
धेरै राम्रो। र हजुरको यो जुन सोच छ यो फलोस् फुलोस् होइन, हजुरलाई सफलताको लागि हामी शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद।
र यो आउने विद्यार्थीहरू जुन हुनुहुन्छ वा आउने पालि एचएसएससी दिने अथवा अर्को वर्ष दिने त्यस्ता विद्यार्थीहरूको लागि के भन्नुहुन्छ, उहाँहरूले कसरी पढ्नुपर्छ भन्ने लाग्छ?
कसरी चाहिँ मैले जसरी पढेँ त्यसरी नै पढ्दा हुन्छ, त्यत्रो स्ट्रेस लिएर पढ्नु पर्दैन र डेली डेली बेसिसमा राम्रो चालले पढ्नु भने नि हुन्छ एकदम।
हजुर, मोबाइल फोनको कतिको व्यवहार गर्नुहुन्थ्यो हजुर?
मोबाइल फोन चाहिँ म विद्यालयबाट आएर त्यही आधा घन्टा एक घन्टा जति चलाउँछु।
मोबाइलमा के गेमहरू खेल्नुहुन्थ्यो कि त्यस्तो के?
गेम होइन, त्यही अब युट्युब सिउट्युबमा सर्ट्सहरू अलिकति।
अच्छा, मोबाइलबाट पनि पढ्न सकिन्छ भन्ने कुराहरू सुनिन्छ, तपाईँले त्यसलाई प्रयोग गर्नुहुन्थ्यो कि थिएन, कि पुस्तकै पढ्नुहुन्थ्यो?
मैले त्यो त्यसरी प्रयोग गरिनँ, तर अब कतै केही अलिअलि विषय एउटा एउटा नबुझेको छ भने मैले हेरेँ त्यहाँ, तर बेसी भाग मैले किताबबाटै नै पढेर।
हजुर, अत्यन्त सरल लाग्ने कुन विषय हो?
अत्यन्त सरल मलाई म्याथ्स र एडभान्समा लाग्थ्यो। हजुर हजुर हजुर।
म्याथ्स र एडभान्स, एडभान्स म्याथ। अच्छा, अङ्कको क्षेत्रमा हुनुहुँदो रहेछ र विज्ञान विषय हजुरले लिने सोच्नुभयो, साइन्स होइन, धेरै राम्रो छ। र एकदमै अप्ठ्यारो लाग्ने चाहिँ विषय कुन हो तपाईँलाई?
एकदमै अप्ठ्यारो त मलाई असमिया विषयमा लाग्थ्यो, तर अहिले मैले त्यही असमिया विषयमा नि 100मा 100 अङ्क प्राप्त गर्नमा सक्षम।
100मा 100 पाउनुभयो।
हजुर
जुन विषय कठिन लाग्छ त्यही विषयमा तपाईँले 100मा 100 पाउनुभयो।
हजुर।
कुन कुन विषयमा कति कति अङ्क पाउनुभयो त्यो पनि भनिदिनु होला।
मैले असमिया विषयमा 100 पाइरहेको थिएँ, के अरे म्याथ्समा 94 पाइरहेको थिएँ, साइन्समा 80 पाइरहेको थिएँ, इङ्ग्लिसमा 91, अनि सोसियलमा 88 र एडभान्स म्याथमेटिक्समा 85 पाउन सक्षम भइरहेको थिएँ।
हजुर, 94। अच्छा अच्छा, हजुर, पढाइको बाद पनि पढाइको भन्दा पृथक रूपमा हजुरले खेलाधुला होस्, स्पोर्ट्सका कुनै विषय होस् अथवा नृत्य गीत यस्तो केही अरू कुनै विषयमा रुचि राख्नुहुन्छ कि क्या हो?
त्यस्तो चालले रुचि त होइन, तर त्यही क्रिकेट कहिलेकाहीँ खेलिन्थ्यो गाउँमै।
हजुर, साथीभाइहरूसँग क्रिकेट कहिलेकाहीँ खेलिन्छ।
हजुर।
हजुर, धेरै राम्रो कुरा। र अङ्कित बरालज्यूले धेरै सुन्दर सफलता हासिल गर्नुभएको छ। उहाँले विभिन्न विषयमा राम्रो अङ्क प्राप्त गरेर यस भेगको तथा विश्वनाथ जिल्लाकै गौरव ल्याउन सक्षम हुनुभएको छ। र अङ्कित बराल भाइलाई हामी केएनएसजी लाइभको तर्फबाट पनि धेरै धेरै बधाई र आगामी दिनको लागि पनि शुभकामना व्यक्त गर्दछौँ। र हामी उहाँका पिता माताजी समक्ष पनि जान्न चाहन्छौँ, यो छोराको सफलतामा उहाँहरू पनि सायदै प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। र उहाँका पिताजीलाई म एकछिन भन्दछु। यहाँ हुनुहुन्छ वासुदेव बरालज्यू र उहाँलाई पनि स्वागत गर्दछु। र छोराले यति सुन्दर सफलता हासिल गर्नुभयो, कस्तो अनुभव रहेको छ छोरामाथि लिएर?
सर्वप्रथम त म तपाईँहरूको केएनजी लाइभको समूह दर्शकवृन्दलाई रङ्गाली बिहुको हार्दिक अभिनन्दन टक्र्याउँछु। र भर्खरै घोषित भएको जुन एसएलसी एक्जामिनेसनमा मेरो छोराले 89.67 शतांश लिएर पास उत्तीर्ण हुन सक्षम भएको छ। र साथै सबैभन्दा ठुलो एचिभमेन्ट उहाँले असमीयामा 100मा 100 भेट्नमा सक्षम हुनुभएको छ। र त्यस्तो एउटा फलाफल देखाउन पाउँदा छोराले गर्दाखेरि निश्चय बाबुआमाको त मुटु गदगद भएको हुन्छ। त्यसको लागि म मेरो छोरालाई धेरै नै धन्यवाद टक्र्याउँछु। र मेरो छोराको यो जुन परीक्षामा यो सफलता गर्नमा जुन हासिल सक्षम भयो त्यसमा धेरै शिक्षकहरूको पनि भूमिका छ। र हामीहरूकै स्कुलकै असमिया शिक्षक उपासना दास उहाँले साह्रै नै आफ्नो छोराको जसरी उहाँलाई गाइड गर्नुभएको थियो। र साथै हाम्रा स्कुलका प्रधान अध्यापक नवीन सुवेदीज्यूले पनि उहाँको बहुमूल्य समय निकालेर छोरालाई व्यक्तिगत भावे समय दिएर घरमै पनि आउनुभयो कहिलेकाहीँ असमियाको लागि, कहिले उहाँ आफ्ना घरमा पनि गएर बोलाउनु भयो र छोराले पनि त्यसै गरी सारको कुरालाई नकाटिकन सरले बोलाएको समय मात्रै उपस्थित भएर शिक्षा ग्रहण गरो।
हजुर,
र मेरो श्रीमतीले पनि बहुत कष्ट गरेकी छन् उहाँको उसको रिजल्टको लागि, असमियाको विशेष स्पेसली असमियाको लागि चाहिँ। र म यी सबैजनालाई छोराको सफलतामा धन्यवाद टक्र्याउँदैछु।
धन्यवाद। हजुर, हजुरलाई धेरै धेरै धन्यवाद छ। र छोराको आगामी योजना एकजना चिकित्सक बन्ने जुन चाहना छ, यो चाहनालाई पूर्ण गर्नमा हजुर एकजना परिवारको मुरब्बी भएर कस्तो प्रकारको सोच्नु भएको छ, उहाँको सपनालाई हजुरले अवश्य पनि साकार गर्नुहुन्छ?
यसै त धर्नु छोराको जुन सफलता देखेर नि त मलाई यो छोरो जतिखेर क्लास 7 मा पुगेको थियो त्यति बेरदेखि नि मैले छोरामाथि एउटा माने नजर राख्न थालेको थिएँ र मलाई कता कता मेरो छोराले आगामी परीक्षामा राम्रो रिजल्ट गर्छ भन्ने मलाई विश्वास हुन थालेको थियो र त्यसै गरी मैले छोरामाथि बहुत गाइड गर्दथेँ। सबैभन्दा ठुलो कुरो के छ भने मेरो छोरो नि त बाउको कुरालाई कहिल्यै काट्दैन थियो। मैले उसलाई जसरी गाइड गरेँ, जसरी परिचालना गरेँ, मेरो परिचालनामा त्यो परिचालना भएर जान्थ्यो र आज यो परिचालनमा आउन सक्षम भयो। र आगामी जुन डक्टर पढाउनको लागि पढ्छु भनेर उसले जुन चाहना गर्दैछ, यसमा बाँकी कुराबाट त मलाई कुनै प्रब्लम छैन, तर अर्थनैतिक हिसाबमा चाहिँ म अलिकति दुर्बल छु, किनभने म एउटा साधारण प्राइभेट स्कुलको एउटा शिक्षक हुँ। माहिली प्राइभेट स्कुल गाउँले अञ्चलको स्कुलको वेतन त कति हुन्छ तपाईँहरूले जानिहाल्नुहुन्छ।
हजुर हजुर
र अर्थबाट त मैले मेरो जुन दिहा परामर्श, मेरो मन प्राण सबै मेरो छोरामाथि नै छ। मेरो धर्नु सम्पदै मेरो छोरो हो र म भरिसके उहाँलाई मैले सकेसम्म मेरापट्टिबाट गर्नेछु र यदि अर्थको भविष्य चाहिँ असुविधा भएन भने म सफल हुन सक्छु भन्ने मेरो विश्वास छ।
हजुर, धेरै धेरै धन्यवाद छ यहाँलाई। र यहाँका जुन सोच छ, चिन्तन छ, यो अवश्य पनि सफल होस्, कुनै बाधाले पनि नरोकियोस् भन्ने हामी पनि चाहना गर्दछौँ। र यही भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद छ हजुरलाई पनि। र उहाँकी माताजी अङ्कित बरालकी माताजी हुनुहुन्छ हामी समक्ष, हजुरलाई पनि स्वागत
धन्यवाद छ।
हजुर, नमस्कार तपाईँलाई।
गर्दछु धेरै धेरै। र छोराको यो जुन सफलता छ, अङ्कित भाइको जुन सफलता छ, यसमा साँच्चै नै गौरवको कुरा हो। विशेष गरेर घरका परिवारलाई, मातापितालाई त साँच्चै नै गौरव हुन्छ भने समाजलाई पनि गौरव हुन्छ। र हजुरको छोराले जुन यो सफलता हासिल गर्नुभयो, यसको क्षेत्रमा आमाको भूमिका विशेष महत्त्वपूर्ण रहन्छ। आमाले छोराहरूलाई पहिलो गुरु नै आमा भनिन्छ।
हजुर
र के भन्नुहुन्छ, कस्तो अनुभव छ हजुरलाई?
हजुर, अब यसको आसामिजमा हाफ इयरली एक्जाममा मात्रै 46 थियो।
अच्छा
46 100मा 46 मात्रै भेटेको थियो। त्यसले गर्दा हामी एकदम एकपल्ट त निकै निराश भएका थियौँ, यो आसामिज विषयले गर्दा नि यसको पर्सेन्टेज कम्ती हुने रहेछ भन्ने। र अनि त्यहाँ पछाडि मैले उसलाई अलिअलि गाइड, म अहिले गाइड त यसै पनि गरि नै राखेको थिएँ, त्यो पछि अलिक जोरदार गर्न थालेँ। त्यहाँ पछाडि म पनि अब त्यही प्राइभेट स्कुलमा यसो गर्छु, अब टिचिङ नै गर्छु।
अच्छा
अनि 2 महिनाको छुट्टी लिएर घरमा बसेर अनि उसलाई अब ती जुन पेपरहरू थिए, टेस्ट पेपर अगाडिकादेखिबाट हाफ इयरलीको पेपरदेखिबाट आसामिजका चाहिँ सबै 5-6वटा पेपर जति सबै त्यो टाइम सेट गरेर 3 घन्टाभित्रमा कम्प्लिट गर्नलाई उसलाई लगाएँ।
अच्छा,
दिनको एउटा गरेर म घर बसेका थिएँ भोलिपल्टदेखिबाटै दिनको एउटा गरेर उसलाई त्यो कम्प्लिट गर्न लगाएँ।
हजुर
त्यसै गरी पहिले अलिकति बढ्ता अब गलत भए एमसिक्यूमा जसरी त्यसरी, अनि त्यहाँ गर्दै गर्दै गएर भरे लास्टमा उसको एउटा पनि गलत भएको थिएन लास्टमा गएर।
हजुर,
त्यही अनुसार अरू पेपर पनि मैले गराएँ उसलाई, सबै पेपरकै अरू चाहिँ एक एकवटा पेपर गराएँ अरू सब्जेक्टका चाहिँ। त्यसै गरी मैले अब गराएकी थिएँ उसलाई र उसले गरेको पनि थियो, अनि ऊ पुरो सफल भएको पनि थियो। त्यतिखेर पनि उसको इम्प्रुभ भएको थियो त्यतिखेर पनि निकै
अच्छा हजुर। छोराले राम्रो सफलता हासिल गर्नुभयो। आगामी दिनमा एचएस परीक्षामा पनि अझै राम्रो गराउनमा जत्न अवश्य पनि गर्नुहुन्छ।
गर्नु।
र छोराले पढ भनिरहनु पर्थ्यो कि उहाँलाई उहाँ आफै स्वतः पढ्न बस्नुहुन्थ्यो कि के थियो?
उसलाई पढ भन्नु पर्दैन थियो, उसले मलाई पढ भनेर त्यसरी भन्नु पर्दै परेन, ऊ पढ्न आफै बस्दथ्यो।
अच्छा
त्यस्तो केही नजानेको छ भने चाहिँ विशेष गरी आसामिजको चाहिँ ऊ मलाई सोध्दथ्यो र अरू सब्जेक्टको चाहिँ पिताजीलाई नै सोध्दथ्यो, अनि पिताजीले नै गरिदिनुहुन्थ्यो। अब पिताजीबाट पनि नभएको कोही बेला अब गुगल सुगलबाट सर्च गरेर निकालेर हेल्प गराइजान्थ्यो।
र त्यो त्यसरी हेल्प गरेको थियो।
हजुर, धेरै धेरै धन्यवाद छ। र यहाँ हुनुहुन्थ्यो अङ्कित बरालजीकी माताजी र हजुर सबैलाई यति बेलासम्म हाम्रो यस कार्यक्रमलाई हेरिदिएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र आजको यस बसाइबाट हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।